भौडा मन्दिर भन्ने छ, अनि भौडा मन्दिरबाट चाहिँ हामीले फुलपाती भित्राउँछौँ। जानलाई बसिरहेको छु होइन, सबैजना जम्मा भइसक्नु भयो होला। त्यो भित्राउनको लागि चाहिँ म पनि तल जाँदैछु। ल साथीहरू लागि अब चाहिँ हामी पनि अगाडि लागिसक्नु भइसक्यो है। ल साथीहरू भौडा मन्दिर पनि आइपुग्यो। अहिले चाहिँ हामीले त्यो फुलपाती पनि भित्र ल्याइसकेको छौँ।
बाँड्दैछौँ, भोलि पिङ हाल्ने हाम्रो कार्यक्रम छ आज चाहिँ।
यसै बेलुका नगरपालिकाका हाम्रा बल्छी धुर्वेजी आउनु भएको छ।
थप्नुपर्छ। यहाँ चाहिँ सानो भयो, यहाँ सानो भयो।
पिङ बाट्नलाई भनेर आएको, खोइ मेसै पाइएन। माथिको बाँस निएर जानै सकेको छैन त्यो। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel MR Kale. स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आज मैले न्यू भ्लग लिएर आइसकेको छु है। आज चाहिँ फुलपाती हो होइन, अनि फुलपातीको दिन त्यहाँ मन्दिरबाट त्यहाँ अगाडि हाम्रो भौडा मन्दिर भन्ने छ, अनि भौडा मन्दिरबाट चाहिँ हामीले फुलपाती भित्राउँछौँ। अब चाहिँ फुलपाती भित्राउने कार्यक्रम सुरु हुन्छ है। अब यहाँनिर सबैजना तल जाँदैछन्, अब म पनि तल जानलाई बसिरहेको छु होइन। सबैजना जम्मा भइसक्नु भयो होला। त्यो भित्राउनको लागि चाहिँ म पनि तल जाँदैछु है। ल अब हाम्रो डोली पनि तयार भयो होइन। अब डोली तयार भइसकेको छ फुलपाती लिन जानको लागि। यतापट्टि सब बाजागाजा टोली पुरा तयारी हालतमा हुनुहुन्छ होइन। यता चाहिँ कन्याहरूलाई अब टिका सिका लगाइदिने कार्यक्रम हुँदैछ। बाजा टोलीलाई पनि टिका लगाइदिनु पर्ने रहेछ। ल लगाइदिन। ल साथीहरू लागि अब चाहिँ हामी पनि भौडा मन्दिरतिर अब त्यहाँनिर चाहिँ गएर हामी भौडा मन्दिरबाट फुलपाती ल्याउने हो नि त। अनि त्यही भएर अब यहाँबाट अलिकति टाढै छ भौडा मन्दिर जानको लागि। अब हामी भौडा मन्दिरतिर लाग्दैछौँ। कोही अगाडि उहाँ पर, अब कोही अब यहाँ यो डोली पनि के हो, कन्याले नि बोक्नु पर्ने हो कि क्या हो, त्यही भएर दुइटालाई भिडाइदिइरहन् डोली पनि है। यो अगाडि लागिसक्नु भइसक्यो है। अब ल साथीहरू भौडा मन्दिर पनि आइपुग्यो है। यो चाहिँ अब यो भौडा मन्दिरको दृश्य हो। यहाँनिर चाहिँ अब हामी भौडा मन्दिरमा अहिले आइपुगेका छौँ। यहाँ चाहिँ अहिले अब हाम्रो नाचगान सुरु कार्यक्रम हुँदैछ। सबैजना जोसका साथ नाचिराख्नु भएको छ है, स्माइल दिवरी नाचिराख्नु भएको छ। अब सबैजना यहाँ अब चाहिँ हाम्रो नाचगान कार्यक्रम पनि सक्यो है। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। अहिले चाहिँ हामीले त्यो फुलपाती पनि भित्र ल्याइसकेको छौँ। अब चाहिँ हामी भर्खर फुलपाती भित्र लिएर आएको। अनि अब बेलुका चाहिँ हाम्रो पिङ हाल्ने कार्यक्रम छ। अब पिङ हाल्नको लागि केटाहरूले भनिरहेको छ। अनि अब हामी भोलि चाहिँ पिङ हाल्छौँ। अब आज बेलुका चाहिँ पिङसिङ बाँडिन्छ, अनि त्यसपछि चाहिँ भोलि चाहिँ हामी पिङ हाल्छौँ। चाहिँ अहिले हामी पिङ बाँड्ने, अब भोलि दसैँको लागि पिङ बाँड्न भनेर हिँडिरहेको छौँ। अब यहाँ हामी पिङसिङ बाँड्छौँ।
अब हामीले पिङ बाँड्दैछौँ, भोलि पिङ हाल्ने हाम्रो कार्यक्रम छ आज चाहिँ।
ल काले, ल हाम्रो यो पवन, हाम्रो यो पवन। यसै बेलुका नगरपालिकाका हाम्रा बल्छी धुर्वेजी आउनु भएको छ। अब के बोल्न चाहनुहुन्छ त?
ब्रो, पिङको लागि लठारो बाँड्न आँटेको, अब हेर्दै गर्नु होला, भिडियोमा देखाउँछ।
के को लठारो हो त यो? लठारो चाहिँ के को हो?
पिङको लागि दसैँमा
के हो यो लठारो चाहिँ के को लागि है?
पिङको लागि ब्रो,
लठारो चाहिँ के को हो यो?
पाटाको
पाटा।
थप्नुपर्छ। यहाँ चाहिँ सानो भयो, यहाँ सानो भयो।
त्यो
बिच बिचमा थप्नुपर्छ है त्यो।
यो यत्रो छ, यो यत्रो छ, हुन्छ। एउटा सानो छ,
यो यहाँबाट त हुँदैन, पुरा लामो भएर बटारिनुपर्छ।
यहाँ यत्रो छ, यो यत्रो छ, हुन्छ त्यस्तो भनेको।
खोइ हालेकै त्यत्रै छ।
हुँदैछ हौ।
टाइट भएको छ नि यो, भएको छ नि यो।
यो यति पातलो भएन र यो
छाम्नु त।
त्यही त, यो हेर्न, यो यहाँ कत्रो छ, यो कत्रो
अनि त्यसलाई चाहिँ जति बढाएर
बराबरको बनाउनु पर्छ क्या, त्यो हुँदैन फेरि, एउटा सानो एउटा ठुलो भयो भने हुँदैन क्या।
यो बराबरै छ, यो चाहिँ अलिक भुस्केको छ क्या।
आउनु न बुवा, दिनभरि
यसो गरेर यो घुमेर अनि ठ्याक्कै यसरी चाहिँ लाग्नुपर्छ।
जाने यस्तो मेथडै होइन क्या यो, अर्कै अस्ति नै बुवाले
यसरी
पिङ बाट्नलाई भनेर आएको, खोइ मेसै पाइएन पिङ बाट्ने
अर्कै तरिकाले गरेको।
यसरी यो घुम्ने हो क्या पुरा, अनि कसेर
पनि। अब यहाँ मान्छे कुरेर बसिरहेको छ, मान्छे आइसकेपछि चाहिँ हामी पिङ बाटेर सकौँ भनेर बसेको, पिङ बाट्नलाई खोइ मेसै आएन यहाँनिर।
बुवाले गर्दा हामी हात दुखेको हौ एउटा पटक।
हामीले
बाट्ने भन्ने कुरो पो यहाँ भइरहेको त अहिले हाम्रो त।
बिचमा
पछि केही भयो भने त अनि यस्तो त ठुलै रिस्क लिनु पर्ने
बस्ने पल्टाइदिन्थ्यो बाबा।
केही हुँदैन, हुन चाहिँ केही
हुन
थाहा छ मलाई।
हुँदैन, तर यो घटाउनु भएन, योमा पातलो छ
म त केही भन्दिनँ, त जे जे गर्नुहुन्छ त्यही सहमति छु। बनाउने भने बनाऊ, भोलि बनाउने भने बनाऊ।
होइन, यो पातलो छ, यो अलिक थप्नुपर्छ।
जहाँसम्म लाग्छ मलाई यिनीहरू त्यो अलिकति त्यो
आज बन्ने होइन पिङ, अब भोलि नै गर्ने भयो भने गरौँ।
यो यतिको भयो भने यतिको चाहिँ घट्न दिएन भने हुन्छ,
के बाबा बिहानदेखि यार भात खाने बेलासम्ममा बाँस काट्ने काट्ने हो।
यतिको भयो भने चाहिँ हुन्छ। यो दुईटामा अलिअलि थप्नुपर्छ।
कान्छी दाइलाई नजिकै लिएर गएर एक दुईवटा इन्टरभ्यू चाहिँ हामीले लट्ठा हिजो बेलुका चाहिँ हामीले लट्ठाहरू पनि बाटिसक्यौँ, लट्ठाहरू पनि यहाँ तयार छ है। अब चाहिँ हामी यहाँ पिङ नाप्दैछौँ, पिङको लागि खाल्टो नाप्दैछौँ है। यो खाल्टो नापिसकेपछि चाहिँ अनि हाम्रो पिङ हाल्ने कार्यक्रम तयार हुन्छ। हाल्नलाई चाहिँ गरेको यो माथिको बाँस निएर जानै सकेको छैन, त्यो सबजना यहाँनिर थामिरहेछन्, पुरै नियाइसकिरहेछ यहाँनिर पिङ हाल्न। सबभन्दा गाह्रो भनेको चाहिँ यही हो क्या, यहाँनिरको चाहिँ त्यो माथि बाँध्नै गाह्रो हुन्छ। त्यो त्यहाँनिर हामी गएर गरौँ भनेदेखि त्यो सट्टै निनै हाल्छ तल। अनि त्यो सानो भाइलाई पठाएको, त्यो भाइलाई पनि थेक्न सकिराखेकै छैन, ती बल्ल बल्ल त्यो माथि जानै सकेको छैन। अब लठारो पनि हाम्रो सब तयार भइसकेको छ। अब मात्र यो दुइटालाई बाँसलाई नियाएर जोडेर जोड्न पाएदेखि अनि हाम्रो पनि पिङ हाल्ने काम सुरु भइहाल्थ्यो। त्यसपछि चाहिँ अनि पिङ पनि खेल्न सुरु हुन्थ्यो। ल अहिले चाहिँ हाम्रो पिङ हाल्ने कार्यक्रम पनि सम्पन्न भइसक्यो होइन। अनि पिङ चाहिँ हामीले हालिवरी राति भएर पनि हामीले पिङ चाहिँ हालिसक्यो। अनि पिङ हाल्यो, अब खेल्ने मान्छेको पनि जमघट लास्टै छ अहिले। पिङ हाल्न साथै मान्छेहरू टन्नै खेल्न आइरहन् है। पिङसिङ हाल्यो, यता भलिबल खेल्ने टोली भलिबल खेलिरहेछ। ल आजको भ्लगमा यति नै है। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला है। सबैलाई बडा दसैँको शुभकामना।